र आज विश्व नारी दिवस र ती नारीहरूलाई सम्मान जनाउँदै आज, किनभने म पनि कुनै एउटा नारीको बुढा हो, म पनि एउटा नारीको छोरा हो र आज नारीहरूलाई हामीले सम्मान गर्नुपर्छ, किनभने नारी त्रयशक्ति हो। त्यसैले गर्दा सौरेनी समष्टिले भागवत प्रमुख केन्द्रीय समितिको निर्देशन अनुसार आज नारी दिवस सौरेनी समष्टिको यो सौरेनी बजारको सार्वजनिक भवनमा पालन एउटा छोटो समयमा पालन गर्न गइरहेको छु। र सबैभन्दा पहिला त म तपाईँहरूलाई विश्व नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मनुस्मृतिको अध्याय 2 श्लोक 56 ले के भन्छ, यत्र नार्यस्तु पूज्यन्ते रम्यन्ते तत्र देवता, यानि कि जहाँ जहाँ नारीको पूजा हुन्छ तहाँ तहाँ देवताहरू रमन गर्ने गर्दछन्। भनेपछि पौराणिक वैदिक कालदेखि नै नारीको कति महत्त्व रहेछ भनेर यो श्लोकले जनाउँदछ। र त्यसरी नै यत्रस्तु न पूज्यन्ते सत्वास्त्रा फला क्रिया भनेर भनेको छ। यानि कि जहाँ नारीको पूजा हुँदैन, जहाँ नारीलाई हेला हुन्छ, त्यहाँ कुनै कुरा पनि सफल हुँदैन, त्यो कुराहरू विफल भएर जान्छ। र आज यस नारी दिवसको जुन एउटा सानो भए तापनि एउटा कार्यक्रम हामी सौरेनीमा गर्न गइरहेको छौँ। यस कार्यक्रमका सम्माननीय अध्यक्ष महोदय, हाम्रा अति प्रिय दिदी, उहिलेदेखि अहिलेसम्म हामी समक्ष हुनुहुन्छ आजका मुख्य अतिथि श्रीमती फुलमाया तामाङ र हामी समक्ष सौरेनी ग्राम पञ्चायतका नारी शक्तिका ती दिदीहरूले जसले 2023 को पञ्चायत चुनावमा म्यान्डेट पाएका थिए, सौरेनी एक अनि सौरेनी ग्राम पञ्चायत दिएका, जस्तै कल्पना देवान, जस्तै रेवती खाती, उसरी नै ललिता तामाङ, उसरी रजिता खवास, उसरी प्रभा रसाइली, त्यसरी नै हाम्रा प्रधान अनिता राई भर्खरै मात्र आइपुग्नु भएको छ, उहाँलाई अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। र आज यहाँ पञ्चायतका विभिन्न तहको तबकाका इलेक्टेड व्यक्तिहरूलाई हामीले बोलाएको छौँ। हामी समक्ष आशाका दिदीबहिनीहरू पनि छन् जसले दिनरात गरेर आज सेवा पुर्याइरहेको छ भने आइसिडिएसका ती दिदीबहिनीहरू पनि छन् जसले आज बिहान बिहान भएर पनि बिहानै उहाँको आफ्नो ड्युटी आवरलाई बिहानै कम्प्लिट गरेर नानीहरूलाई खिचडी बनाएर खुवाएर पनि यहाँ आज उपस्थित हुनुभएको छ। यसै समष्टिलाई अझै ऊर्जा बल प्रदान गर्ने हाम्रा नारी शक्तिका दिदीहरू आज हामी समक्ष हुनुहुन्छ र उहाँहरूलाई सम्मान जनाउँदै यहाँ हामी पुरुषहरू भेला भएको छौँ। सबैलाई आफ्नो सम्बोधनमा राख्दै एक दुईवटा कुरा भन्न चाहन्छु। नाम चुक्न गएछ, माफी पाउँ। हामी समक्ष बहिनी शर्मिला तामाङ पनि हुनुहुन्छ, त्यसरी नै कुमारी दिदी पनि हामी समक्ष हुनुहुन्छ। आज मैले पुरुषहरूको नाम चाहिँ
आज मैले पुरुषहरूको नाम लिएको थिइनँ, किनभने आज नारीहरूको नाम लिन पऱ्यो।
त्यसले गर्दाखेरि पुरुषहरू दया गरेर नरिसाइदिनु, किनभने अरू बेला पुरुषहरूको नाम है लिएको लिएको गर्छ। आज नारी दिवसको दिन पुरुषहरूको नाम दिएला अलिकति अन्यथा होला, त्यसले गर्दा त्यो महिला दिवस नारी दिवस भनेको सफल नहोला। त्यसले गर्दाखेरि आज मैले नाम नलिएको, तपाईँहरूले त्यसलाई अन्यथा नलिदिनु होला। अब तपाईँ सोच्नुहुन्छ नारी दिवसको दिन स्वागत भाषण लिएर त्यो आफै पो उपस्थित भएको छ त फेरि एउटा पुरुषको। अब यहाँ पुरुषहरूले सम्मान गर्नु पर्यो नि त, किनभने समानता भनेको त्यो हो त। कति नारीले मात्रै हामीलाई ब्याज लगाइदियोस्, कति नारीले मात्रै हामीलाई खदा लगाइदियोस्। खासै गरी त आज त हामी केटाहरूले ब्याज र खदा लगाइदिनु पर्ने, हो कि होइन? हो। त्यसले गर्दा आज हामी तपाईँहरूलाई स्वागत जनाउँदै आज यहाँ उपस्थित भएको हो। हामी समक्ष मिरिक सूचना एवं सांस्कृतिक विभागका दाजुभाइहरू दिदीहरू पनि हुनुहुन्छ। त्यसरी नै मिडियाका कर्मीहरू भोइस अफ मिरिक अनि मिरिकका वरपरका दाजुभाइहरू पनि हुनुहुन्छ। र खुसी लाग्यो किनभने आज यहाँ यो सार्वजनिक भवनमा तपाईँहरूको उपस्थिति देख्दाखेरि हो, नारीमा ऊर्जा छ, नारीमा बल छ, नारीमा शक्ति छ। नारी बिना शिव त शव हुन्छ अरे। त्यो शिवजीको अगाडि जुन छट्टाइकर लागेको हुन्छ नि, त्यो छट्टाइकर भनेको चाहिँ नारी हो। त्यो छट्टाइ हटाइदिनु त के हुँदो रहेछ? शव। शव भनेको के हो? लास। यानि कि त्यो छट्टाइ हटाउँदा नारी बिना शिवजी पनि लास बराबर हुन्छ भने हामी त पुरुष हो, यो संसारको यो मृत्युलोकको प्राणी हो, हाम्रो औचित्य रहँदैन। र यो अब नारी दिवस किन मनाउन थाल्यो भन्दामा यो धेरै लामो कथा छ, अमेरिकाबाट सुरु भएको हो, 1911 सालको कथा हो। त्यहाँबाट यो नारी दिवस, किनभने त्यति बेला नारीहरूमाथि असमानता, नारीहरूलाई बेसी काम लाउने, नारीहरूलाई बेसी दल्ने भनेकोले गर्दाखेरि त्यति बेला लगभग 15-16 हजार नारीहरू सडकमा ओर्लिएका थिए। र त्यहाँ उपरान्तदेखिको यो नारी दिवस मनाउँदै आइरहेको र आज यत्रो वर्ष भइसक्यो, यो 2025मा हामी नारी दिवस मनाउन गइरहेको छौँ। र नारीमा समानता छ। तपाईँले हेर्नुहोस्, हाम्रै ग्राम पञ्चायतमा हेर्नुहोस्, रेसियो हेर्नुहोस्, नारीहरू बराबर रेसियोमा छन् है। र दुईटै पञ्चायतका प्रधान पनि हाम्रा नारीहरू छन्। पञ्चायत सौरेनी ग्राम पञ्चायत एकमा अनिता राई अनि सौरेनी ग्राम पञ्चायत दुईमा मीरा सुल्तान। त्यसरी नै हाम्रो एसडिओ पनि नारी छ, हाम्रो पिडिओ पनि नारी नै छ, हाम्रो डिएम पनि नारी नै छ। भनेपछि नारीले त्यो पारीको एउटा कमेडियन दाजुले भन्छ नि, मायाले संसार थाम्दैन होइन कि नारीले पो संसार थाम्छ, नारी बिना संसार थाम्दैन। के बिना संसार थाम्दैन? नारी बिना संसार थाम्दैन। तपाईँहरू छैन भने त खाना नपकाउनु सक्नेहरूले खोले पकाएर खाएर सुत्नुपर्छ होइन? बिहानको चियाको बुढी छैन भने पाइँदैन त, हो कि होइन? पक्का हो। अब ती नारी जुन नारीले हामीलाई 9 महिना काखमा राखेर 10 धारा खुवाएर आज हामीलाई हुर्कायो, ती नारीहरूलाई आज हामीले सम्मान गर्नुपर्छ। समानता दुईटा कुरा हुन्छ, एउटा समता, एउटा समानता। यो समानता र समतालाई लिएर त यो दुईटा तपाईँहरूलाई देख्दाखेरि एउटा एउटै शब्द लाग्छ होला, तर यो दुईटा शब्दमा धेरै भिन्नता छ। अगर यहाँ कुनै ब्ल्याकबोर्ड भएको भए म तपाईँलाई ड्रइङ बनाएर तपाईँलाई डेमोन्स्ट्रेसन दिन्थेँ होला। अब हेर्नु त यहाँ, अब एसएचजी ग्रुप हेर्नुपर्छ। एसएचजी ग्रुपमा म्याक्सिमम को छन् भन्नुहोस् त? नारीहरू छन्। किनभने अब पुरुषहरूले एसएचजी ग्रुप चलाउन सकेनन् र पुरुषहरूको एसएचजी ग्रुप बनाउनै मान्दैनन्। र यहाँ हाम्रोबाट दुईटै क्लस्टरका नारीका सभापति सचिव पनि उपस्थित हुनुभएको छ हाम्रो निमन्त्रणामा, र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्रै पञ्चायत समितिका सदस्य दिदी भाउजू हाम्रा आशा भाउजू आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छु। र अब कुरा गरौँ नारी दिवसको। कुनै पनि पूजा आजा हेर्नुहोस्, कहिले पनि बुढाले बुढीको लागि व्रत लिनु देख्नु भएको छ? देख्नु भएको छ? तिमीहरूले सोमबारे व्रत गरेको भन्छ, बुढाले कहिले बुढीको लागि सोमबारे व्रत गरेको छ? अन्त कहाँ भयो त समानता? अब बुढीहरू सोमबारको व्रत बस्दा बुढालाई पनि तपाईँहरूले नखाइँदैछ भने खानु नदिनु, अन्त पो हुन्छ त समानता कि होइन? के केटीहरूले चाहिँ सिन्दुर लाउनु पर्ने, म विवाहित हो भनेर देखाउनुको लागि, केटाहरूले चाहिँ के लाउनु पर्ने म विवाहित हो भन्नका लागि? खै त समानता त्यहाँ त हुनु पर्यो नि त समानता त। केटीहरूले तीजको व्रत गर्नुपर्ने अरे बुढाको लागि भनेर, बुढाले चाहिँ के को व्रत गर्नुपर्ने? बुढीको पूर्णायु होस् भनेर। खै त समानता? त्यो बिस्तारै बिस्तारै समाज पनि हेर्छौँ, समाज पनि बेसी महिलाले चलाएको हुन्छ। यहाँभन्दा पनि बेसी त्यो मेचीपारी देख्नुहोस् होला, यति समूहहरू छन्। अहिले झन् यो नौमती त यति चल्नु थाल्यो, प्राय प्राय महिलाहरूले नौमती थामेको छ नेपालमा। तपाईँहरू पनि अगर सिक्नु चाहनुहुन्छ भने तपाईँहरूले मलाई भन्नुहोस्, 60,000 रुपियाँ लाग्दो रहेछ, त्यो 60,000 म खर्च गरिदिन्छु 15 दिनको लागि।
कार्यक्रम छ।
तपाईँहरू नौमती सिक्नुहुन्छ भने हामी पनि सौरेनीमा एउटा नारी समूहको नौमती रेडी गरौँ यो वर्ष। तयार छन् तपाईँहरू? के भन्नु? हाँस्नु भयो। बाजा गाजा ल्याइदिने मेरो जिम्मेवारी, ट्रेनिङ दिने पनि 15 दिने मेरो जिम्मेवारी। लु हामी सक्दैनौँ बनाउनु? बोल्दैन त पक्का हो? आँटौँ त योपालि होइन? किन पारीबाट ल्याउनु? हाम्रोमा यही छ भने हाम्रोमा एम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ, त्यो एउटाले भोलि दिनमा 10वटा अझै समूह बनाउँछ। त्यही गर्दा अब नारी भनेको चाहिँ कस्तो भन्दामा, नारी चाहिँ स्थिर, दृढता, समता, समानता सबैलाई एउटै नजरले हेर्ने, अनि सबैभन्दा ठुलो चाहिँ पेसियन्स भनेको चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? नारीमा हुन्छ। तपाईँले तपाईँको घर परिवारलाई, छोरा छोरीलाई होस् या बुढालाई होस् या सासु ससुरा होस्, जसलाई पनि होस्, तपाईँहरूले एकदमै मुटु कडा राखेर भए पनि तपाईँहरूले सहन गरेर तपाईँहरू पृथ्वी जस्तो सहनशील हुनुहुन्छ। त्यसले गर्दा यो नारीलाई सम्मान गर्न आज हाम्रो कर्तव्य हो। यहाँ कता कता कुरा भयो, यो नारी दिवस त हामीले गर्नुपर्ने, हामीले मनाउनु पर्ने भनेर। अब आफूले आफ्नै कार्यक्रम गरेर आफूले आफूलाई खदा लाएर सम्मान गर्न मिल्दैन होला। त्यसले गर्दा हामीले गरिदिएको, कति तपाईँहरूलाई खटाउनु हाम्रो पनि कर्तव्य बनिन्छ, हामीले गरिदिनुपर्छ भनेर हामीले बनाएको। त्यसले गर्दा म तपाईँहरूलाई धेरै धेरै समय तपाईँहरूको म लिन चाहन्न। यो कार्यक्रम शुद्ध 2 घन्टाको मात्रै हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु 2 घन्टा चाहिँ एकदमै धैर्य धारण गरेर बसिदिने। हामीले तपाईँहरूलाई खानापिनाको पनि व्यवस्था गरिदिएको छौँ। र सौरेनी समष्टिको सभापति र सचिव यानि कि म अनि विनय भाइले एउटा सल्लाह गरेको छौँ। यो जुन वार्षिक जुन यो एनुअल इयर छ भनौँ 2025-26, यो चाहिँ यो वर्ष महिला वर्ष भनेर योपालिको सौरेनी समष्टिको जति पनि कार्यक्रम हुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट सबै नारीलाई जिम्मा दिएर नारीबाट गर्ने हामीले निर्णय गरेको छौँ। र यो वर्ष हामीले सौरेनी समष्टि भाटो समूहले यो वर्ष 2025 र 26लाई नारी वर्षको रूपमा मनाउने हामी घोषणा गर्दछौँ। अब यो सालको कुनै पनि कार्यक्रम होस्, चाहे त्यो पार्टीको स्थापना दिवस होस् या पहिलो वैशाखै मनाउँछौँ या भानु जयन्ती मनाउला, गिरी जयन्ती मनाउला, हामी देउसे भैलो कार्यक्रम गरौँला, यो सालको कार्यक्रम नारीहरूले तत्पर भएर नारीहरू अगाडि बढेर हामी तपाईँहरूलाई पछाडिबाट ठेल्छौँ, तपाईँहरूले अगाडि बढेर कमिटी बनाएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। यो साल हामी नारी वर्षको रूपमा हामी मनाउनेछौँ। हामी कतिपय रिटायर आइसिडिएसका दिदीबहिनीहरूलाई पनि आज हामी सम्मानना गर्नेछौँ। कतिपय हाम्रा पञ्चायतका नारी सदस्यहरूलाई पनि आज हामी सम्मान गर्नेछौँ। कतिपय पार्टीका ती सदस्यहरू जसले 2007 देखि आजको 2025सम्म हामीसँग साथ रहेर आफ्नो योगदान दिइरहनु भएको छ, उहाँहरूलाई पनि आज हामी सम्मान जनाउनेछौँ। र तपाईहरुको कुनै पनि कुरा छ भने पनि अहिले तपाईहरुको वक्तव्यको क्रममा तपाईहरुले हामीलाई राख्दा हुन्छ। हामी तपाईहरुले जुन सोच राख्नु भएको छ, मेरो एउटै सोच छ कि यो सौरेनी समष्टि प्रगतिशील समष्टि होस्, सौरेनी समष्टि भोलिको दिनमा एउटा नमुना समष्टि होस्। कुनै पनि गाउँघरमा बाटोघाटो, पानी, स्वास्थ्य सुविधाको या बुनियादी सुविधाको समस्या नहोस्, समाधान भएर जाओस्। हामी यो साल यो जुन कोर्टमा केस चल्दैछ, हामी आइसिडिएस को प्रमोसन भर्खरै भयो, अब आइसिडिएस को वर्कर्स र हेल्पर्सहरूको इन्टरभ्यू हामी झट्टै गराउनेछौँ। त्यसरी नै हेल्थमा मिरिकमा अब सब रिजनल हस्पिटल कमेन्स भएर जान्छ। हामी यो डिसेम्बर महिनामा 2025 को मिरिकको नयाँ 100 बेडेड हस्पिटल हामी योपालि सञ्चालनमा ल्याउनेछौँ। त्यहाँ पनि तपाईँहरूलाई हामी योपालि सेवाको मौका दिनेछौँ, एम्प्लोइमेन्ट जेनेरेट गर्नेछौँ। र यही क्लस्टर भवनको धेरै धेरै खाँचो भएकोले गर्दाखेरि सौरेनी ग्राम पञ्चायत 1 अनि सौरेनी ग्राम पञ्चायत 2 का क्लस्टरका लागि सौरेनी हाटघरको माथि एउटा ठुलो क्लस्टर भवन अनि सिङ्गुलीमा एउटा ठुलो नयाँ एकदमै पूर्ण रूपले सुविधाजनक अफिस शुद्ध, पंखा, यो फर्निचरहरू शुद्ध भएको नयाँ दुईटा हामी एउटा सङ्घ भवन ठुलो निर्माण गर्नेछौँ यो साल हामी नारीहरूको लागि। किनभने तर तपाईँहरूलाई दिएको चल्ला चाहिँ तपाईँहरूले एउटादेखि चारटा बनाउनु पर्ने, खै चारटा बनाएको देख्दिनँ त म। तपाईँहरूलाई दिएको हाँसको चल्लाहरू एउटादेखि तिनवटा हुनुपर्ने, खै देख्दिनँ त म। र बेसी यो ठेलामा तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूले भन्नुहोस्, बरु म ढाका बुन्ने ट्रेनिङ गराउने पनि म मान्छे ल्याइदिन सक्छु उताबाट। तर तपाईँहरू इच्छुक छ भने, एसएचजीका दिदीबहिनीहरू इच्छुक छ भने म सुमेना म्याडमलाई कुरा गरेर बरु हाम्रोमा यहाँ ढाका पनि बनियोस् न, पारीबाट नआओस् कि के भन्नुहोस्। त्यो चाहिँ महिला सशक्तिकरण हो, महिला सशक्तिकरण हो। यो बेसी मोमोको ठेला, चाउमिनको ठेला, यो थुक्पा मोमोको पसल मात्रै लाएर हुँदैन। तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी रेडी छौँ। बरु तपाईँहरूले भन्नुहुन्छ भने तपाईँहरूले हामी एसएचजी ग्रुपले इन्डिजिनियस जुन हाम्रो मटेरियल छ, अर्ग्यानिक कुराहरू हामी हप्तामा एक दिन बस्छौँ, बनाउँछौँ, बेच्छौँ भन्नुहोस्, हामी क्यानोपी लगाइदिन्छौँ नि तपाईँहरूको लागि। तर हप्तामा एक दिन तपाईँहरूले जग्गा फिक्स गर्नुहोस्, हामी तपाईँहरूको लागि जग्गा बनाएर तपाईँहरूको लागि हप्ते एउटा हाट लाउने व्यवस्था गरिदिएको हुन्छौँ, जहाँ तपाईँहरूको आफ्नो प्रडक्ट बिक्री होस्। मधेसबाट आउने मान्छे फुरुरु आउँछ, पिकअपमा सामान ल्यायो, बेलुकी त्यो पिकअपको सामान सबै बेच्यो, खल्तीमा पैसा हाल्छ, जान्छ। हाम्रो हेरेको हेरेको हाम्रो पैसा हाम्रोमै होस् नि, कि चाहनुहुन्न त्यो? त्यसले गर्दा म पञ्चायत समिति अनि हामी जिटिएका सभासदहरू बसेर हामी सल्लाह गर्छौँ, तपाईँहरूले एउटा प्रोजेक्ट तयारी गर्नुहोस्, त्यो प्रोजेक्टलाई भोलिको दिनमा क्रियान्वयन गर्न हाम्रो काम हो, हाम्रो काम हो। र यो महिला दिवसको दिन मैले एउटा भन्नुपर्ने कुरा हुन्छ, काठले कान लग्यो भन्दामा कान चाहिँ समात्नु हुँदैन। अहिले यहाँ सिङ्गुलीको दिदीबहिनीहरू आएको छ होला, सिङ्गुलीको पनि दिदीबहिनीहरू आएको छ होला, मन्जुको पनि दिदीबहिनीहरू आएको छ होला। म्यानेजमेन्टले गार्डन लकआउट गरेर नोटिस हिँडाएर गयो। फोहोर पनि 4% बोनसको लागि तपाईँहरूलाई सडकमा निकाल्यो। त्यो 4% बोनस त खै पाउनु हो कि नपाउनु हो, हामीले चार्टर डिमान्डमा त यसपालि डिमान्ड गरेको छौँ, तर 10 दिन मागा हुँदाखेरि 2500 गयो कि गएन? योपालि हरियो पत्ती रोकेर केही फाइदा छैन। रोक्ने हो भने बनिएको चियापत्ती रोक्नुहोस् न, अन्त पो मालिकलाई मर्का पर्छ। हरियो चियापत्ती बिक्दैन नि, हरियो चियापत्तीको भ्याल्यु हुँदैन। के के भ्याल्यु हुन्छ? बनिएको तयार चियापत्तीको भ्याल्यु हुन्छ। तर यहाँ दुई चारजना म नेता हुन्छु भन्नेहरूले 26 र 27 ताकेर यो राम्रो ढङ्गले चल्दै गरेको गार्डनहरू पनि आज बन्द गर। समस्याको समाधान हुन्छ, मालिकले पनि कुरा मान्छ, तर मालिकलाई कराएर होइन, मालिकलाई रिझाएर।
टेबलमा बसेर कुरा मनाउन सक्नुपर्छ। 87वटा चिया बगानमा पत्ती टिपाइ हुँदा दुई चारवटा बगानमा चियापत्ती नटिप्दाखेरि मालिकलाई केही फरक पर्दैन। मालिकको त आफ्नो बङ्गलो छ, सिलगढीमा छ, कलकत्तामा छ, ऊ त खान्छ, तर हाम्रो मान्छे कहाँ जान्छ? त्यसले गर्दा म तपाईँहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू महिला हुनुहुन्छ, हाम्रा चिया बगानमा पनि म्याक्सिमम् हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति बुझेर काम गरिदिनुहोस्। कसैले उचाल्यो, कसैले उचालेर हेर्नुहोस्, तपाईँहरूको काँधमा राखेर बन्दुक चलाउनु खोजेको मात्र हो। अस्ति यो यही मेरै समष्टिको दुई चारवटा बगानमा हल्ला गर्दै थियो, मालिकले नोटिस झुन्डाएर हिँडेको मात्र थियो, गोपाल धारा सरेछ। अब हल्ला गर्नेको काम त हल्ला गर्नु त हो, अब भोलि कुन चाहिँ बगानमा सर्छ? दिमाग लगाएर काम गर्नु, बुद्धि लगाएर काम गर्नु। त्यस्तै छ यी सम्पूर्ण नारीहरू जो आज उपस्थित भएका छन्, यहाँ मेरो गुरुमा पनि उपस्थित भएका छन्, जसले मलाई म बाल्यकालमा फाइनल पढ्दाखेरि पढाउनु भएको निरूपा मिस, म सानोमा वहीँको स्कुल पढेको हो, उहाँको प्रडक्ट हो। उहाँलाई म आजको यो दिनमा म सम्मान चाहिँ उहाँलाई गर्न चाहन्छु र सम्पूर्ण नारीहरू जति आज उपस्थित छन्, ठुलो होस् सानो होस्, कुनै पनि ओहदामा होस्, आज सम्पूर्ण नानीहरूलाई एकदमै भुलसरी मुल्लाकोबाट भेट दिँदै आफ्नो दुई शब्दलाई यही विराम दिन चाहन्छु। धन्यवाद।